घर यहीँ हो, धनकुटा नगरपालिका वार्ड नम्बर 1 हिले। मेरो पुरानो पूर्वकालदेखि मेरो जिजु हजुरबाका पालादेखि नै घर म यहाँ वनको नजिकै हो मेरो घर। मेरा हजुरबा अथवा जिजु हजुरबा यहीँ बसोबास गर्नुभएको हो। म धनबारी घिमिरे हुँ। र हामीले जान्दाखेरि चाहिँ यो पानी यही पानीका ठुल्ठुला मुहानहरू, ट्याङ्कीहरू, पोखरी यस्ता भन्थे। त्यस कारणले यो छँदैछन् छन्, अहिले छँदै पनि छन्। र यहाँको पानी होटा चलिरहेको पनि थियो। र हाम्रा बुबाहरूका पालामा, हजुरबा पालामा पनि पानी गइरहेको हामीले सानो बालक अवस्था देखिरहेका हौँ। यो पानी एकदम राम्रो स्वच्छ पानी छ यहाँ। त्यो हामीले अहिले होइन, हामी जान्दाखेरि, म अहिले 2017 सालको मेरो जन्म हो र त्यहाँ हामी जान्दा कति उमेरभन्दा पनि यो पानी थियो, पानी चलिरहेको थियो, धनकुटा खाने पानी गइरहेको थियो हामी जाँदाखेरि भनौँ न। त्यतिखेर पनि पानी गइरहेको थियो। अनि पछाडि पछाडि 2047 गठन भयो है, त्यसरी पानी गयो। र यहाँको पानी राम्रो पानी, सुन्दर स्वच्छ पानी छ। हामीले जाँदा यहाँ फोहोर मैला पनि छैन। बाहिरबाट आउने भल पानी पस्ने भन्ने कुरा बेग्लै हो कुरा, नत्र भए ठुल्ठुला भल पानी पनि पसेका छैनन्। पानी एकदम राम्रो स्वच्छ छ। यहाँ भएका स्थानीय कुनै मान्छेले पनि यस वन क्षेत्रमा कुनै फोहोर मैला पारेको पाइएको छैन। कुनै हामीले प्लास्टिक जन्य चिज अथवा कुनै फोहोर मैला चिजहरू यहाँ कसैले लगाउँदैनन् पनि। हामीले यहाँको भएर पनि सानो पानी हामीले थोरै प्रयोग गरेर पनि हामीले सबैलाई पानी पुगोस् भन्ने हिसाबले पानी पठाइराखेका छौँ। दैनिक हाम्रोबाट पानी गइराखेकै छ। हामीले यहाँको पानी सबैले खानुपर्छ, सबैले बाँच्नुपर्छ भन्ने कुरामा हामीले गरिरहेको। यसमा चाहिँ के छ भने यो अाईतबारे रानी वनको म उपभोक्ता समितिमा चाहिँ छु। यो अाईतबारे रानी वन हो, त्यसमा चाहिँ उपभोक्ता समितिमा छु। म सधैँभरि समितिमा नभए पनि सधैँभरि म यस वन क्षेत्रलाई हेरचाह विचार गरिरहन्छु। म वक्रकुण्ड पञ्चेश्वर महादेव मन्दिरको पुजारी पनि हुँ। त्यसै पनि संस्था पकै हो म। त्यसै कारणले वक्रकुण्ड मन्दिरको पहिचानकर्ता पुजारी पनि भएको कारणले पनि यस्ता पानीहरू होइन बाटा सबै ठाउँलाई चाहिँ राम्रो भलो हुनुपर्छ भन्ने कामना गर्छु। मन्दिरको क्षेत्रले पनि पानी चाहिँ बढी मात्रामा उत्पादन होस्। अब यहाँका स्थानीयले पनि पानी पिउन पाउन्, उहाँकाले पनि पानी पिउन पाउन्, सबैले पानी पिउन पाऊँ। अब योभन्दा पानीको मन अरू राम्रो बनोस्, यहाँका लागि हराभरा होस्। अब अझ म त यस अाईतबारे रानी वनलाई आज जसरी चाहिँ यो ठाउँलाई काम गरिराखिएको छ, भोलि यो अाईतबारे रानी वन सबै ठाउँमा यी काँडा फँडानी गरेर यस्तै उज्यालो बनाउन पाएदेखि पानीका मलाई संरक्षण गर्न पाए राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई।